नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
आज थप 186 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 17,844 पुग्यो।
मुलुकका अधिकांश स्थानमा लगातारको वर्षा जारी। चितवनको नारायणी नदीको जल सतह बढ्यो। पहिरोले नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध।
सत्तारूढ नेकपा भित्रको विवाद झनै पेचिलो बन्दै शीर्ष तहको प्रयासले पनि समाधान दिन सकेन। कुनै पनि बेला दुर्घटना हुन सक्ने विश्लेषकहरूको दावी।
विश्वमा कोरोना संक्रमणबाट 6,09,000 भन्दा बढीको मृत्यु, 1,46,73,000 भन्दा बढी संक्रमित।
र चेल्सी FA cup football प्रतियोगिताको फाइनलमा प्रवेश। म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज थप 186 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 17,844 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजै 72 वर्षीय क्यान्सर पीडित पुरुषसहित 173 जना डिस्चार्ज हुँदा उपचारपछि निको हुनेको संख्या 11,868 पुगेको छ। जयन्ती पुडासैनीको रिपोर्ट।
नेपालमा सोमबार थप 4216 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिँदा थप 186 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 17,844 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 4216 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5936 र आजको जम्मा संख्या 186 छ।
मन्त्रालयका अनुसार सोमबारसम्म प्रदेश नम्बर 1 मा 845, प्रदेश नम्बर 2 मा 4625, बागमती प्रदेशमा 859 र गण्डकी प्रदेशमा 1393 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 4191, कर्णाली प्रदेशमा 1825 र सुदूरपश्चिम प्रदेशमा 4095 जनामा संक्रमण देखिएको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,868, 66.51% संक्रमितहरू निको भई फर्किसक्नु भएको छ।
सोमबार एकै दिन कोरोना मुक्त भएर 173 जना डिस्चार्ज भएका छन्, जसमा ओखलढुङ्गाका क्यान्सर पीडित 72 वर्षीय वृद्ध रहेको मन्त्रालयले जनाएको छ। जसअनुसार अहिलेसम्म निको हुनेको संख्या 11,868 पुगेको छ। यस आधारमा कोरोना सक्रिय संक्रमितको संख्या अब 5936 मा झरेको छ। अर्थात् उपचाररत संक्रमितको संख्या 5936 रहेको मन्त्रालयले प्रस्ट्याएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 93, प्रदेश नम्बर 2 मा 1933, बागमती प्रदेशमा 399 र गण्डकी प्रदेशमा 384 जना संक्रमितको उपचार भइरहेको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 410, कर्णाली प्रदेशमा 299 र सुदूरपश्चिम प्रदेशमा 2418 जना संक्रमित उपचाररत रहेका छन्। अहिले 22,228 जना देशभरिका क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।
शनिबार बर्दियामा कोरोना संक्रमण पुष्टि भएका मध्ये स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र कर्मचारी पनि रहेको पाइएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिकाका 10 जना कोरोना संक्रमण पुष्टि हुँदा 4 जना ओडाकै क्वारेन्टिन र आइसोलेसनमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र कर्मचारी रहेको पुष्टि भएको हो। नगरपालिका क्षेत्रमा खटिएका 10 जनालाई एकै दिन कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकाको आकस्मिक बैठकबाट नगरपालिका कार्यालय र 9वटै वडा कार्यालयबाट हुने आकस्मिक बाहेक सबै सेवा 3 दिनका लागि बन्द गर्ने निर्णय गरिएको छ। सबै किसिमका सभा, बैठक, भेला, गोष्ठी अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। उनीहरूको PCR विधिद्वारा स्वास्थ्य जाँच गर्दा पोजिटिभ देखिएको हो। संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा झन्डै 100 जनाको PCR परीक्षण गर्न पर्ने देखिएको छ। त्यसमध्ये आइतबार 86 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि नेपालगञ्ज पठाइएको स्वास्थ्य कार्यालय बर्दियाका सूचना अधिकारी कृष्ण गोपाल चौधरीले जानकारी दिनुभयो। नेपालगञ्जको भेरी अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा ठाकुरबाबा नगरपालिका क्षेत्रका उनीहरूमा संक्रमण भेटिएको हो। लगातारको वर्षाले देशभरिको जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण बाढी पहिरोका घटनाहरू बढिरहेका छन्। मुख्य नदीहरूमा पानीको बहाव बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 र सुदूर पश्चिम प्रदेशमा भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै अधिकांश स्थानमा 100 मिलिमिटर भन्दा बढी पानी परेको छ। उपत्यकाका बागमती, विष्णुमती, हनुमन्ती, मनोहरा लगायतका नदीमा पानीको बहाव बढेको छ। उपत्यका बाहिरका मुख्य नदीहरूमा पनि पानीको बहाव निरन्तर बढिरहेको छ। महाशाखाका अनुसार चितवनको नारायणी नदीमा पानीको सतहले खतराको तह पार गरेको छ। कोशी नदीमा पनि सतर्कताको तहसम्म पुगेको छ। त्यस्तै कन्काई, कमला, बागमती, नारायणी, तिनाउ, पश्चिम राप्ती, बबई र विभिन्न सहायक नदीमा पनि पानीको बहावले खतराको तह पार गर्न सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाले अझै 5 दिनसम्म सतर्कता अपनाउन पर्ने जनाएको छ। गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 4 गते आइतबारदेखि 5 गते बिहान 10 बजेसम्म विभिन्न जिल्लामा 12 स्थानमा पहिरो गएको छ। 4 स्थानमा अविरल वर्षा, 2 स्थानमा बाढी, 1 स्थानमा आग लागेको घटना भएको प्राधिकरणले प्रकाशित गरेको बुलेटिनमा उल्लेख छ। घटनामा परे 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। 8 स्थानमा सडक अवरुद्ध भएको तथ्याङ्कमा उल्लेख छ। 24 घण्टामा 19वटा घटना भएका छन्। प्राधिकरणका अनुसार 2077 साल जेठ 30 गतेदेखि साउन 4 गतेसम्म पहिरो, बाढी र चट्याङबाट 131 जनाको मृत्यु भएको छ भने 129 जना घाइते भएका छन्।
बागमती नदीमा आएको बाढीका कारण काठमाडौँका त्रिपुरेश्वर स्थित बंसी खाट क्षेत्रमा रहेको सुकुम्बासी बस्ती डुबानमा परेको छ। अविरल परेको पानीका कारण बस्ती नै डुबानमा परेपछि नेपाली सेना र प्रहरी उद्धारमा खटिएका छन्। घर तथा टहरामा 4-5 फिटसम्म पानी जमेको प्रहरीले जनाएको छ। वर्षाका कारण बागमतीमा ठूलो बाढी आएको थियो। बाढी आएपछि सुरक्षाकर्मीले त्यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा पुर्याएका थिए भने अत्यावश्यक सामग्री निकाल्न बाइकिङ गर्दै नदी छेउमा नजान आग्रह पनि गरिएको थियो। बाढीका कारण काठमाडौँका अन्य स्थानमा पनि घरभित्र पानी छिरेको छ। गोकर्णमा पनि एउटा मोटरसाइकल बगाएको छ। वर्षाका कारण बागमतीका साथै विष्णुमती, धोबी खोला लगायतका नदी तथा खोलामा पनि बाढी आएको छ। नारायणगढ मुगलिङ सडक खण्डको 4 किलोमा आज बिहान खसेको पहिरो थप समस्या नभई पन्छाउन केही समय लाग्ने भएको छ। इच्छाकामना गाउँपालिका 6 मा पनि 4 किलो भन्ने स्थानमा आज बिहान पहिरो जाँदा सडक आवागमन अवरुद्ध भएको थियो। त्यस क्रममा सडक माथिबाट बिजुलीका दुई खम्बा समेत पहिरोसँगै खसेको छ। चितवनको नारायणगढबाट 31.5 किलोमिटरको दूरीमा रहेको यो स्थानमा पहिरोले करिब 60 मिटर क्षेत्र ढाकेको डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख इन्जिनियर कृष्णराज अधिकारीले बताउनुभयो। उहाँका अनुसार पहिरो पन्छाउनका लागि मुगलिङ तर्फबाट एउटा डोजर र नारायणगढ तर्फबाट एउटा लोडर र एउटा ब्याकहो परिचालन गरिएको छ। थप वर्षा नभए केही बेरमा पहिरो सफा गरिसक्ने इन्जिनियर अधिकारीले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि सत्तारूढ नेकपा भित्रको विवाद झनै पेचिलो बन्दै शीर्ष तहको प्रयासले पनि समाधान दिन सकेन। कुनै पनि बेला दुर्घटना हुन सक्ने विश्लेषकहरूको दावी।
आज साउन महिनाको पहिलो सोमबार भक्तजनहरू पाशुपत क्षेत्र पुगे। कोरोनाका कारण मूल गेट बन्द, भक्तजनले बाहिरैबाट पूजा गरे। र विश्वमा कोरोना संक्रमणबाट 6,09,000 भन्दा बढीको मृत्यु, 1,46,73,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुल्झिने क्रममा रहेको भनिएको नेकपा भित्रको विवाद थप पेचिलो बनेको छ। नेकपा शीर्ष तहमा पार्टीभित्र देखिएको विवाद समाधानका लागि पटक पटक छलफल भए पनि विवाद साम्य हुनुको साटो झन्झन बल्झिएको छ। विश्लेषकहरूले नेकपामा जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने आशंका अझै पनि कायमै रहेको दावी गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
गत असार 10 गतेदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठकले पार्टीको विवाद समाधान गर्ने अपेक्षा विपरीत विवाद झन उग्र बनेको छ। स्थायी कमिटिको जारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने विषयमा छलफल सुरु गरेपछि नेकपाभित्रको विवाद तीव्र बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने बटम लाइन बनाएर स्थायी कमिटीमा छलफल सुरु भएपछि नेकपाभित्रको विवाद झन पेचिलो बन्दै गएको छ। विवादले पार्टी विभाजनको तहसम्म पुग्न सक्ने आशंका अझै कायमै छ।
सत्तासीन पार्टी यसरी अनिर्णयको बन्दी बन्नु त्यो पार्टीको लागि मात्रै होइन, अहिलेको के भने ओली सरकारको लागि मात्रै होइन, सिङ्गो के भनेदेखि राष्ट्रिय राजनीतिको लागि पनि बडो के भनेदेखि दुर्भाग्यपूर्ण अथवा के भने चिन्ताजनक कुरा हो। अहिले नेकपाभित्रको विवाद चाहिँ कसरी के भने आइरहेको छ भने कि अब अहिले देशमा के भने भइरहेका जुन के भने समस्याहरू छ, यो कोरोना भाइरस महाप्रकोपको के पारेको प्रतिकूल प्रभावहरू भए, बाढी पहिरोदेखि लिएर अन्य धेरै समस्याहरू छ, ती राष्ट्रका जल्दा बल्दा जनताका समस्याको विषयमा छलफल छैन। अब अहिले नेकपा चाहिँ कहाँ भने एउटा पक्ष पार्टी विभाजन गर्नतर्फ के भने लागेको छ, अर्को पक्ष के हो भनेदेखि कसरी हुन्छ पार्टी बचाउने र प्रधानमन्त्रीलाई पार्टीको अनुशासनमा के भनेदेखि कायम राख्ने भन्ने स्थितिमा के भएको छ। यही के भने चाकाचुलीमा अहिले के भने नेकपाको राजनीति चलिरहेको स्थिति।
नेकपाका दुईजना अध्यक्षहरू प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्षका बीचमा 7 पटकभन्दा बढी एक्ला एक्लै छलफल भइरहेको भए पनि विवाद अहिलेसम्म हल हुन सकेको छैन। असार 10 गते यता मात्रै स्थायी कमिटी बैठक समेत 8 पटकसम्म मिति तोकेर स्थगित हुँदै आएको छ। पछिल्लो समय तय भएको गत आइतबारको स्थायी कमिटी बैठक समेत मंगलबारसम्मका लागि स्थगित गरिएको छ। मंगलबारको बैठक समेत स्थगित हुनेमा शङ्का छ। नेकपाभित्र वैदेशिक चलखेल बढेका कारण समस्या देखिएको विश्लेषकहरूको भनाइ छ।
नेकपाभित्रको जो विवाद छ र प्रधानमन्त्री ओली र अन्य नेताहरूको पनि विवाद छ, यो विवाद चाहिँ नेकपाभित्रको आन्तरिक कुरा मात्रै बनेको छैन यो, र यो चाहिँ अहिले राष्ट्रिय राजनीतिको सँगको एउटा सरकारको विषय र अन्य के भनेदेखि बाह्य शक्तिहरूको पनि चलखेलको विषय पनि बनेको छ। त्यसकारण के भने यो चलखेलमा चाहिँ चलिरहेको स्थिति भएको हुनाले यसले के भने कहिले कसैले जिते जस्तो देखिने, कहिले कुन पक्षले के भनेदेखि जिते जस्तो देखिने, यस्तो किसिमको स्थिति त के भने देखा परिरहेको छ। कहिले तपाईँ देख्नुहुन्छ के भने प्रधानमन्त्री ओलीले पेलेर गएको जस्तो देखिने, कहिले के भने उहाँको विरोधी पक्षहरूले प्रधानमन्त्री ओलीलाई के भनेदेखि निकै पेलेको जस्तो देखिने। अबको अहिलेको स्थिति भनेको न हार न जितको स्थिति, एउटा के अरे यथास्थितिको स्थिति हो। अब मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेकपाभित्र जसरी खेलिरहेका छन् त्यसलाई के भनेदेखि हेर्दाखेरि अब यो हामीले नसोचेको कुनै पनि टाइममा यसले एउटा विस्फोटक रूपमा अथवा के अरे निष्कर्ष पनि निस्किन सक्छ, अथवा यो के भने दुईवटा के भने बाह्य शक्तिहरूको चलखेलको के भनेदेखि द्वन्द्व अथवा सन्तुलन हुँदाखेरि यो लम्बिएर यो लिङ्गरिङ भइरहेर नि जान सक्छ।
नेकपाभित्र विवाद कायम रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेको र अर्का अध्यक्ष प्रचण्डले सहमति जनाएपछि नेकपाभित्रको विवादले अर्को रूप लिएको छ। वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका नेताहरू समेत एउटा कित्तामा रहेको प्रचण्ड समूहमा महाधिवेशनको एजेन्डाले हलचल ल्याइदिएको छ। त्यही क्रममा प्रचण्डले मंगलबार बिहान पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूलाई आफ्नै निवासमा बोलाएर छलफल समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले दुवै सदनका समिति सभापतिहरूसँग संयुक्त छलफल गरेका छन्।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले दुवै सदनका सभापतिहरूसँग समितिका काम कारबाही, समस्या समाधानका उपाय, समन्वय र क्षेत्राधिकार लगायतका विषयमा छलफल गरेका हुन्। छलफलमा सभापतिहरूले समितिहरू बीच समन्वयको अभाव भएको, कोरोनाका कारण बैठक सञ्चालनका लागि समस्या भएको बताएका छन्। दुवै सदनका गरी 16वटा समिति भएका कारण भौतिक दूरी कायम गरी बैठक सञ्चालन गर्न हलको अभाव भएको, उपकरण अभाव भएको, प्राविधिक सामग्रीको अभाव भएको लगायतका समस्या सभापतिहरूले सुनाएको सभामुख अग्निप्रसाद सापकोटाले बताउनुभयो। आवश्यक प्राविधिक उपकरण परिपूर्ति गरी समस्या समाधान गर्न समितिका सभापतिहरूले आग्रह गरेका छन्।
परिस्थिति अलि प्रतिकूल छ नि, त्यहाँ मिटिङ गर्नका लागि दूरी कायम गर्नुपर्छ होइन। अहिले अब पहिला प्रतिनिधि सभा मात्रै थियो, अहिले राष्ट्रिय सभा नै भएको हुनाले समितिहरू बढेका छन् होइन, 16वटा समिति छन्। त्यसो हुनाखेरि भौतिक अब दूरी कायम गर्नका लागि हलको अभाव छ, अनि त्यसै गरी उपकरणहरूको अभाव छ, अरू प्राविधिक सामग्रीहरूको अभाव छ। यी सब अभावहरू परिपूर्ति गर्नुपर्छ भन्ने कुरा थियो।
कार्यक्षेत्र जोडिएका समितिहरू बीच समन्वय अभावका कारण समस्या उत्पन्न हुने गरेको छ। त्यस्ता समितिहरूका सन्दर्भमा आवश्यक कुन समिति हो त्यसका बारेमा थप छलफल गरी निर्णय गर्ने समझदारी पनि बनेको उहाँले बताउनुभयो। कार्यक्षेत्र जोडिएका समितिहरूले अस्वस्थ प्रतिस्पर्धा गर्न नहुने विषयमा पनि समझदारी भएको उहाँले बताउनु भएको छ। राष्ट्रिय सभाका पूर्व सांसद एवं बेलायती सेनाका पूर्व मेजर दीपक बहादुर गुरुङको निधनप्रति तमु बौद्ध सेवा समितिले शोक सभाको आयोजना गरेको छ। काठमाडौँको अनामनगर स्थित समितिको भवनमा सम्पन्न शोक सभामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व गोर्खा सैनिकहरूले मेजर गुरुङको योगदानको स्मरण गरेका छन्। सन्तोष विके थापाको रिपोर्ट।
लोकतान्त्रिक मूल्य मान्यताप्रति सचेत गराउन अहम भूमिका निर्वाह गरेका बेलायती सेनाका पूर्व मेजर तथा नेपाली कंग्रेसका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरेका पूर्व सांसद दीपक बहादुर गुरुङको साउन 2 गते भएको निधनप्रति नेतादेखि पूर्व गोर्खा सैनिकसम्मले शोक व्यक्त गरे। बेसङ 1993 असार 10 गते कास्कीको ताङतिङ गाउँमा जन्मिएका मेजर गुरुङ अवकाशपछि नेपाली राजनीति र सामाजिक सेवा कार्यमा सक्रिय रहँदै आएका थिए। स्वर्गीय मेजर दीपक गुरुङलाई स्मरण गर्दै तमु बौद्ध सेवा समितिले आयोजना गरेको शोकसभामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल बेलायत सम्बन्ध र आफ्नो बेलायत भ्रमणका बेला गुरुङको भूमिका महत्त्वपूर्ण रहेको स्मरण गरे।
आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँका परिवारलाई हार्दिक संवेदना गर्न चाहन्छु। उहाँ बुद्ध मार्गी भएको हुनाले बुद्धको चाहिँ भनेकै छ, जन्म जरा व्याधि मृत्यु, जन्म सत्य हो, मृत्यु पनि सत्य हो, रोग लाग्छ सत्य हो, बुढो हुनु सत्य कुरा हो।
आजभन्दा 28 वर्ष अघि स्थापना भएको तमु बौद्ध सेवा समितिको संस्थापक तथा पूर्व अध्यक्ष समेत रहेका गुरुङले गोर्खा सैनिकहरूका हकहितबारे आवाज उठाउने काम समेत गरे। सामाजिक सेवा कार्यमा मात्रै नभएर नेपाली कंग्रेसको राजनीतिमा समेत निर्णायक तहमा दखल राखेका गुरुङको निधनप्रति कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले सृजनशील मान्छे गुमाउनु परेको भन्दै दुःख व्यक्त गरे। पौडेलले गुरुङको निधनले पार्टी मात्रै नभएर व्यक्तिगत रूपमा समेत रिक्तता महसुस गरेको बताए।
एउटा अत्यन्त सदैव हामीलाई चाहिँ प्रेरणा दिइरहने र घचघच्याइरहने, नयाँ नयाँ योजना र कार्यक्रम दिएर यसो गर्नु पर्यो, उसरी जानु पर्यो भनेर सधैँ हामीलाई चाहिँ प्रेरित गरिरहने र त्यस्तो चाहिँ अब हाम्रो प्रेरणापुञ्ज आज हामीले गुमाएका छौँ। आज हामीलाई असाध्यै धेरै चाहिँ दुःख भएको छ।
स्वर्गीय गुरुङ बेलायती सैनिक सेवाबाट अवकाश लिएपछि मात्रै राजनीतिमा लागेका होइनन्। उनी 10औं कक्षामा पढ्दा पढ्दै विसं 2011 सालको तिरुबन्दी आन्दोलनमा होमिएका थिए। गोर्खाली सैनिक बन्ने पारिवारिक पृष्ठभूमिका कारण स्वर्गीय दीपक गुरुङ विसं 2015 सालमा बेलायती सैनिकमा भर्ना भएका थिए। बेलायती सेनामा मेजर पद प्राप्त गरी अवकाश लिएसँगै नेपाली कंग्रेसको औपचारिक राजनीतिमा प्रवेश गरेका गुरुङ राष्ट्रिय सभाका सांसद पनि बने। गुरुङले आफ्नो जीवनकालमा विद्वता र लगनशीलताको उच्च छवि बनाएको कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले बताए। उनले मृत्यु सत्य भएको भन्दै मेजर गुरुङले 85 वर्षको सफल जीवन बाँचेको बताए।
मनुष्यको मृत्यु त हुन्छ हुन्छ, तर हामीले आफ्नो जीवनमा के गर्यौँ? जस्तो भर्खरै दीपकज्यूको बारेमा हामीले धेरै राम्रा कुराहरू सुन्यौँ। आफ्नो जीवनमा उहाँबाट हामीले प्रेरणा लिन सक्नु पर्यो र उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु, वैकुण्ठवास होस् भन्न चाहन्छु।
कङ्ग्रेस नेता प्रकाशमान सिंहले लोकतान्त्रिक मूल्य र मान्यतामा सचेत गराउने काममा गुरुङको भूमिका प्रशंसनीय र अनुकरणीय रहेको बताए।
उहाँले एउटा चाहिँ समाजमा यो लोकतान्त्रिक मूल्य र मान्यताप्रति सचेत गराउने काममा उहाँले चाहिँ धेरै ठुलो योगदान पुर्याउने व्यक्तित्वको रूपमा म उहाँलाई चाहिँ चिन्दछु।
स्वर्गीय गुरुङ संस्थापक अध्यक्ष रहेको तमु बौद्ध सेवा समितिले भने अहिले उनलाई एक मेहनती, दूरदर्शी र लगनशील अभिभावक गुमाएको भन्दै श्रद्धासुमन अर्पण गरेको छ।
उहाँ सांसद हुँदाखेरि, नेपाली कङ्ग्रेसको सांसद भएर सदनमा हुँदाखेरि उहाँले यो ट्याक्स चाहिँ नि स्रोतमै काटिएको छ, त्यस कारणले यहाँ लगाउनु हुँदैन भन्ने उहाँले आवाज उठाइदिनु भएको हुनाले अहिले भूतपूर्व सैनिकहरूको पेन्सनमा ट्याक्स लाग्दैन, यो उहाँले महत्त्वपूर्ण काम गर्नुभएको।
स्वर्गीय मेजर दीपक गुरुङप्रति शोक प्रकट गर्न आउनेहरू सबैले उनको शैक्षिक, राजनैतिक र व्यावसायिक जीवनको चर्चा गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
नेपाली कंग्रेसको कोभिड-19 अनुगमन समितिले कोरोना महामारीका बेला पत्रकारहरूमाथि भइरहेको ज्यादतीमाथि सरकार उदासीन रहेको जनाएको छ। आज नेपाल पत्रकार महासंघसँग भएको छलफलका क्रममा समितिका संयोजक डाक्टर प्रकाश शरण महतले अनेक बहानामा पत्रकारहरूमाथि ज्यादती भइरहँदा पनि सरकार उदासीन रहेको बताउनु भएको हो। विभिन्न सञ्चार गृहहरूले लामो समयसम्म काम गरिरहेका पत्रकारहरूलाई समेत बेरोजगार बनाइरहेका सूचनाहरू आइरहेको भन्दै यसमा कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। उहाँले कोरोना महामारीका बेला सरकारले अभिभावकको दायित्व निर्वाह गर्न नसकेको आरोप लगाउनुभयो।
न्यूनतम आवश्यकताका कुराहरू पनि छन्। यसका प्रति चाहिँ सरकार गम्भीर बनोस्, राज्य गम्भीर बनोस्। यसरी भेदभावपूर्ण चाहिँ काम जहाँ भइराखेको छ त्यो सरकारले हस्तक्षेप गर्नुपर्ने ठाउँ गर्दै नगर्ने, यिनीहरू लडिराखुन्।
छलफलमा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सञ्चार गृहले पत्रकारहरूमाथि अन्याय गरेको भन्दै चरणबद्ध आन्दोलन गरिएको बताउनुभयो।
यस्ता पचासौँ ठाउँ छन् जहाँ हामीले चाहिँ पत्रकार महासङ्घको केन्द्रबाटै टिम परिचालन गरेर फिल्डमा गएर वास्तविकता जनताको मर्कामा हामीले चाहिँ केही चाहिँ हामी पनि जनताको आवाज बाहिर ल्याइदिनुपर्छ भनेर ल्यायौँ।
उहाँले पत्रकार अधिकारको स्थापित गर्न राज्य नै उदासीन रहेको बताउनुभयो।
हुन त अब प्रधानमन्त्रीले के भन्नुभयो भने हाम्रो सिडिओलाई थाहा छैन, पुलिसलाई थाहा छैन, मलाई थाहा छैन, कोहीलाई पनि थाहा छैन, यो पत्रकारलाई कसरी थाहा भयो? धादिङमा हुल्का हुल मान्छे हिँडेको कुरो यसले कसरी ल्यायो भनेर पनि भन्नुभयो। तर हामी राज्यलाई नथाहा पाएको कुरा धेरै विषयहरू यो बिचमा हामीले ल्यायौँ। त्यो भएर मलाई के लाग्छ भने यो लकडाउन भनेर हामी चाहिँ काममा चाहिँ हामी रोकिया छैनौँ र हाम्रा सञ्चार माध्यमहरूले पनि हिजोभन्दा बढी भूमिका अग्रपङ्क्तिमा रहेर खेल्नुभयो।
त्यस्तै अगुवा पत्रकारहरूले अहिले भोगिरहेका समस्याका बारेमा जानकारी गराएका थिए। आज साउन महिनाको पहिलो सोमबार शिवालयहरूमा भक्तजनहरू पुगेका छन्। यसपटक कोरोना भाइरसको महामारीका कारण शिवालयहरूमा मानिसहरूको उपस्थिति न्यून देखिएको छ। मन्दिरको मूल ढोका बन्द भए पनि भक्तजनहरूले पशुपति पुगेर मन्दिर बाहिरैबाट पूजाआजा गरेका छन्। हिन्दू महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्दछन्। साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउने सोमबार शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने धार्मिक विश्वास छ। हिन्दू धर्मग्रन्थ अनुसार भगवान शिवलाई सोमबारको स्वामी पनि भनिन्छ। पवित्र तीर्थस्थल देवघाट धाम साउनको पहिलो सोमबार भक्तजनको उपस्थिति न्यून देखिएको छ। विगतका वर्षहरूमा लाखौं भक्तजन स्नानका लागि आउने देवघाट धाममा कोरोना त्रासका कारण यसपटक सुनसान बनेको हो। देवघाट क्षेत्र विकास समितिले विगतका वर्षहरूमा नियमित गर्दै आएको बोलबम मेला समेत यस वर्ष रोकेको छ। समितिले स्नानका लागि समेत नआउन भक्तजनहरूलाई आग्रह गरेको छ। समितिका अध्यक्ष शिवराज पौडेलले स्नानका लागि खास गरी वृद्ध वृद्धाहरू बढी आउने र उनीहरूमा कोरोनाको जोखिम बढी हुने भएकाले रोक लगाइएको बताउनुभयो। देवघाटमै बस्नेहरू पनि अधिकांश वृद्धहरू भएकाले संक्रमण फैलिन नदिन स्नान तथा मेलामा रोक लगाएको उहाँको भनाइ छ। चितवन, तनहुँ र नवलपुर प्रशासनले पनि सूचना जारी गरेर देवघाटमा स्नानका लागि नआउन आग्रह गरेका छन्। पहिलो सोमबार फाटफुट्ट मात्रै भक्तजनहरू देवघाट आएका छन्। देवघाटमा करिब 15 वर्ष पहिलेदेखि हुँदै आएको बोलबम मेला कोरोनाका कारण यसपटक रोकिएको हो। देवघाट धाम परापूर्वकालदेखि पवित्र तीर्थस्थलको रूपमा परिचित छ। पर्साको पकाहा मैनापुर गाउँपालिका 1 धोरेका इन्जिनियर श्यामबदन यादव 1.5 अर्बको लगानीमा व्यावसायिक गाई फर्म सञ्चालनको तयारीमा छन्। ब्याङ्कको ऋण लगानीमा 2000 गाई पाल्न सकिने स्वचालित अत्याधुनिक गाई फार्म सञ्चालनको तयारीमा उनी जुटेका हुन्। फर्मबाटै 400 केबी क्षमताको बायोग्यास प्लान्ट र गाईको दाना समेत त्यहीँ नै उत्पादन गर्ने तयारी गरेका छन्। पर्साबाट नरेश सर्राफको रिपोर्ट।
पर्सा सदरमुकाम वीरगञ्जबाट करिब 60 किलोमिटर पश्चिम ठोरी गाउँपालिका 5 सुवर्णपुरमा ठूलो लगानीमा आधुनिक गाई फार्म सुरु भएको छ। 13 बिघा जमिन खरिद गरी 153 करोडको लगानीमा सुरु गरिँदै गरिएको गाई फार्म एसियाकै नमुना हुने बताइएको छ। नेपालमा दैनिक 24 लाख लिटर दुधको माग रहेको छ। माग पूरा गर्न बाहिरबाट आयात गरिने दुध गुणस्तरीय समेत नभएका बेला आफ्नै देशमा 2000 गाई सहितको अटोमेटिक फार्म सञ्चालन गरेर दैनिक 30,000 लिटर दुध उत्पादन गर्ने लक्ष्य राखिएको छ।
हेर्नुहोस्, र दुधको एकदम कमी छ हाम्रो कन्ट्रीमा। 24 lakhs litre per day चाहिन्छ हामीहरूलाई, तर पनि बाहिरबाट चाहिँ हाम्रो दुध आयात भइरहेछ, जसको कारणले बेटर क्वालिटीको दुध चाहिँ हामीहरूले यहाँ गरिरहेका छैनौँ। त्यो कारणले चाहिँ सोचेँ मैले कि अब यहाँ ठुलो बृहत रूपमा एउटा एसियाकै नमुना गरिकन राम्रो क्याटल फार्मिङ चाहिँ सुरु गरौँ हामीहरूले।
40 वर्षीय यादवले भारतको बेङ्गलोरबाट 2009मा कम्प्युटर इन्जिनियरिङ तथा एमबिए गरेसँगै बेङ्गलोरमा 1.5 लाख मासिक तलब छाडेर स्वदेश आएका हुन्। उनले 10 वर्ष अघि नै आफ्नै गाउँमा 24,000 लिटर क्षमताको कलश मिल्क इन्डस्ट्रिज प्रणाली सञ्चालनमा ल्याएका थिए। त्यसपछि उनले पर्साको वीरगञ्जमा 2वटा, बाराको सिमरा, रौतहटको चन्द्रनिगाहपुर, सर्लाहीको लालबन्दी, महोत्तरीको बर्दिवास, मकवानपुरको हेटौडा, चितवनको पर्सा गरी 9वटा दुग्धजन्य सामग्री बेच्ने डेरी हब प्रणाली सञ्चालनमा ल्याएका थिए। 20 करोडको पुँजीबाट गाई फार्म तथा डेरी सञ्चालन गरिरहेका यादवले अहिले पर्साका 9,000 किसान परिवारलाई अप्रत्यक्ष रूपमा तथा 300 युवालाई प्रत्यक्ष रूपमा रोजगारी दिने गरी सुवर्णपुरमा 153 करोडको लगानीमा फुल अटोमेटिक व्यावसायिक गाई फार्म सञ्चालनको तयारी गरेका हुन्। सञ्चालनको अन्तिम चरणमा पुगेको फार्म 4 महिनाभित्र सञ्चालनमा आउनेछ। फार्म सञ्चालन भएपछि 3 गाउँपालिकाका करिब 800 बिघा जग्गा पुनः आवश्यकता हुने र स्थानीय कृषक मार्फत उत्पादन गरिएको घाँस पनि फार्मले नै खरिद गर्ने बताइएको छ। फार्म सञ्चालनका लागि पहिलो चरणमा इजरायल र भारतबाट आएका दक्ष कामदार बोलाइए पनि एक वर्षभित्र स्थानीयलाई नै तालिम दिएर काम दिने सञ्चालकको योजना छ।
मलाई जहाँसम्म लाग्छ दाना फ्याक्ट्री अनि यो गाई फ्याक्ट्री दुइटै मिलाएर लगभग 250-300 जति त रोजगारी पाउँछन् मान्छेहरू। तर सबैभन्दा इम्पोर्टेन्ट कुरो के छ कि उनीहरूले खुवाउनको लागि हामीहरूले घाँसहरू यो सबै चिज चाहिन्छ। बेसिकली यो साइलेज उसलाई भनिन्छ, तर त्यसमा यो बनाउनको लागि मसँग मात्रै यो सम्भव छैन। I think यहाँको किसानहरूलाई यो चाहिँ कम्प्लिटली हामीहरूले यो प्याकेज दिन्छौँ। एप्रोक्सिमेटली यसको लागि 800 बिघा जति हामीहरूलाई जमिन चाहिन्छ।
जर्मनीबाट आयात गरिने मेसिनले दुध दुहुने, गोबर फाल्ने, दानापानी दिने र हेरचाहका काम समेत गर्ने बताइएको छ। गाई बिरामी भएको, मिल्क फिभर आएको बारे पनि गाईको घाँटीमा बाँधिएको विशेष प्रकारको सफ्टवेयर जडित उपकरणले पत्ता लगाउने यादवले जनाएका छन्। म्यानुअल काम गर्दा थाहा नहुने तर समस्या स्वचालित मेसिनबाट फार्म सञ्चालन गर्दा थाहा हुने र समाधान गर्न सहज हुने उनको भनाइ छ।
अटोमेसन नै हुन्छ यो, गाईलाई दाना हाल्नेदेखि अनि गोबर सहोर्नेदेखि मिल्किङ जुन जति पनि हुन्छ त्यो पुराको पुरा कम्प्लिट अटोमेसन छ। सपोज गर्नुहोस् कि एउटा काउ 50 नम्बरको काउ चाहिँ आज 32 लिटर दुध दिइरहेछ, त्यो पुरा अटोमेसनकै आधारमा म तपाईँलाई भनिरहेको छु। एज अ सफ्टवेयर युज हुन्छ हाम्रो, जुन हामीहरूले जर्मनी गियाबाट हामीहरूले चाहिँ यो कन्ट्र्याक्ट गरेछौँ, त्यहीँबाट मेसिन हाम्रो यसमा लाग्छ।
व्यक्तिगत रूपमा सञ्चालन गरिएको गाई फार्मप्रति राज्यका निकायले समेत गर्व गरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर राम परीक्षण शाहका अनुसार राष्ट्रिय स्तरमै चिनारीको माध्यम बन्ने भन्दै फार्मले गौरव बनाउने बताएका छन्। फार्मले देशको दुधको माग पूर्तिमा महत्त्वपूर्ण योगदान गर्ने भन्दै कार्यालयले गाई फार्मलाई गाई खरिद, दाना उत्पादन, विभिन्न खालको मेसिन खरिदमा सहयोग गर्नुका साथै गाईको उपचार सेवामा पनि मद्दत गर्ने बताएका छन्।
यो पर्सा जिल्ला मात्र अरू जिल्लामा पनि यसले विभिन्न किसिमको सहयोग गर्न सक्छ। जस्तै अब कुनै जिल्लामा बाछा बाछी चाहियो, कुनै जिल्लामा दोना गाई नै चाहिन्छ होला, कुनै जिल्ला नेपालकै कुरा गरौँ कुनै जिल्लामा के के चाहिन्छ, अथवा विदेशको माग पनि भविष्यमा गएर उहाँले पूर्ति गर्न। त्यस्तै र साथसाथै हाम्रो लोकल निडमा स्थानीय स्तरमा दुधको जुन माग छ त्यो अलिकति आपूर्ति मागभन्दा आपूर्ति कम छ, त्यो आपूर्तिमा यो यस्ता यस्ता फर्महरू आइदियो भनेदेखि धेरै ठुलो राहत हुन्छ।
यादवले निर्माण गर्दै गरेको गाई फर्मलाई विज्ञ केन्द्रले पशुपालनको पाइलट प्रोजेक्टका रूपमा हेरेको छ। फर्म सञ्चालनपछि घाँस उत्पादनदेखि दानाको कच्चा पदार्थ दिनेसम्मका काममा स्थानीयले रोजगारी पाउनेछन्। वन्यजन्तु आरक्षण नजिकै हुने स्थानीयले केही वर्षदेखि होमस्टे सञ्चालन र हात्ती सफारी तथा जङ्गल सफारीका लागि पनि काम भइरहेकाले फर्मले पर्यटकलाई अर्को आकर्षण दिने स्थानीय जनप्रतिनिधिको अपेक्षा छ।
गाई फार्ममा जुन चाहिने जुन सामग्रीहरू जस्तै घाँसहरू भयो होइन, त्यस्ता घाँसहरू यहीँबाट परिपूर्ति गर्ने र मेन कुरो चाहिँ भनेको हाम्रो यहाँ होमस्टे सञ्चालन छ र भविष्यमा गएर यति ठुलो प्रोजेक्टमा देशैभरिको नभएर तपाईँको भारततिरको पनि सायद पर्यटकहरू आएर हेर्ने अवलोकन गर्ने अवसरहरू आउँछ। त्यति बेला हामीले होमस्टेबाट फाइदा त्यसबाट आम्दानीको स्रोतहरू पनि बढाउन सकिन्छ भन्ने किसिमको आशाहरू पनि यहाँ हामीले लिएका छौँ।
ठोरी गाउँपालिकामा आधुनिक गाई फर्म सञ्चालन गरेसँगै अन्य क्षेत्रका व्यवसायीको रोजाइमा पनि यो ठाउँ पर्न थालेको छ। व्यावसायिक पशुपालन, व्यावसायिक खेती र रिसोर्टका लगानीमा जग्गा किन्नेको सङ्ख्या बढ्न थालेको छ। यसले सदरमुकाम केन्द्रित व्यवसायीलाई ग्रामीण भेगतर्फ विस्तारित गर्ने अनुमान सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि वीरगञ्जबाट नरेश रावको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट 6,09,000 भन्दा बढीको मृत्यु, 1,46,73,000 भन्दा बढी संक्रमित। र चेल्सी FA cup football प्रतियोगिताको फाइनलमा प्रवेश, म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित।
शिवम सिमेन्टले कोभिड-19 को परिस्थितिलाई मध्यनजर गर्दै सिमेन्ट खरिद गर्न मिल्ने गरी शिवम मोबाइल एप सार्वजनिक गरेको छ। सिमेन्टले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी मोबाइल एप सार्वजनिक गरेको हो। कार्यक्रममा शिवम सिमेन्टका अध्यक्ष सुरेन्द्र कुमार गोयलले आफ्नो मोबाइलमा शिवम मोबाइल एप डाउनलोड गरी सहज र सरल रूपमा ओपिसी सिमेन्ट अर्डर गर्न सकिने बताउनुभयो। उहाँले ग्राहकको सुविधाका लागि सिमेन्टको बजार मूल्यभन्दा केही कम गरी निश्चित मूल्य निर्धारण गरिएको बताउनुभयो। एपको माध्यमबाट ग्राहकले गरेको अर्डरलाई कम्पनीले सहज व्यवस्थापनका साथ उचित मूल्यमा तोकिएको समय र स्थानमा डेलिभरी गर्ने समेत बताउनुभयो। एप मार्फत अर्डर गर्न झन्झटरहित सरल प्रक्रिया भएको र भुक्तानीका लागि विभिन्न सहज सुविधाहरू भएकाले सिमेन्ट खरिदका लागि एप प्रभावकारी हुने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो।
खल्ती, ई सेवा, कनेक्ट आइपिएस जस्ता वालेट कम्पनीहरू पनि राखेका छौँ, जहाँ मान्छेले आफ्नो विद्युतीय प्रणालीबाट भुक्तानी गर्न सकुन्। आज जति पनि हाम्रा दाजुभाइ छन् जुन विदेशमा काम गरिरहेका छन्, उहाँहरूले आज नेपालमा घर बनाउने सपना बोक्नु भएको छ। उहाँहरूलाई कुनै पनि सिमेन्ट, गुणस्तरीय सिमेन्ट खरिद गर्नु पर्यो भने उहाँहरू शिवम सिमेन्ट एपको एप डाउनलोड गरेर उहाँहरूले विदेशबाट पनि सिमेन्ट अर्डर गर्न सक्नुहुन्छ र हामी उहाँको घर दैलोमा हामीले यो सिमेन्ट पुर्याइदिनेछौँ।
Shivam cement app Google Play Store तथा iOS am स्टोरबाट डाउनलोड गरी सहजै प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। सिमेन्ट अर्डर गरेपछि मोबाइल, खल्ती, सेवा, कनेक्ट, आइपिएस वा क्यास अन डेलिभरीको माध्यमबाट भुक्तानी गर्न सकिने व्यवस्था पनि रहेको कम्पनीले जनाएको छ। यो सेवा अहिले काठमाडौँ उपत्यकामा मात्रै लागू भए पनि बिस्तारै देशभर विस्तार हुने कम्पनीको भनाइरहेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आज थप 186 जनामा कोरोना संक्रमण पुष्टि, यो सँगै कुल संक्रमितको संख्या 17,844 पुग्यो।
मुलुकका अधिकांश स्थानमा लगातारको वर्षा जारी। चितवनको नारायणी नदीको जलसतह बढ्यो। पहिरोले नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध।
सत्तारूढ नेकपा भित्रको विवाद झनै पेचिलो बन्दै शीर्ष तहको प्रयासले पनि समाधान दिन सकेन। कुनै पनि बेला दुर्घटना हुन सक्ने विश्लेषकहरूको दावी।
विश्वमा कोरोना संक्रमणबाट 6,09,000 भन्दा बढीको मृत्यु, 1,46,73,000 भन्दा बढी संक्रमित।
र चेल्सी एफए कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।